नमस्कार सबै साथीहरूमा। म आज तपाईहरुलाई नेपाल भुटान द्विपक्षीय वार्ता भन्ने शीर्षक छ। यी वार्ताहरू कहाँ कहाँ भए अनि यी वार्ताका उपलब्धिहरू के के भए भन्ने कुरा थोरै जानकारी लिएर आएको छु। हुन त हामीहरूले जानेकै हो वार्तामा के के कुराहरू भए, हाम्रा हितका कुराहरू कति भए भन्ने कुरा हामीहरूलाई थाहा छ। रै भए पनि फेरि यसलाई स्मरण होस् भन्ने हिसाबले म प्रस्तुत गर्न खोजिरहेको छु वार्ताको। 30 मार्च 1992 मा शरणार्थी समस्या सुल्झाउन भुटानको निमन्त्रणामा नेपालका विदेश सचिव नरेन्द्र विक्रम शाहले भुटान भ्रमण गरे। सबैभन्दा पहिलो भुटान भ्रमण गर्ने। तर त्यसको खासै असर पर्न सकेन, टेरेन भुटानले। यो नटेरेको कारण पनि छ। पछि प्रथम चरणको वार्ता 2050 असोज 4 गते शेरबहादुर देउबाको नेतृत्वमा 5 सदस्यीय प्रतिनिधि मण्डल भुटान गएको थियो र दुवै देशले वार्ता टोली गठन गरेका थिए। उक्त टोलीमा नेपाली पक्षबाट शेरबहादुर देउबा, श्रीकान्त रेग्मी र केदार भक्त श्रेष्ठ थिए भने भुटानी पक्षबाट तत्कालीन गृहमन्त्री दागो छिरिङ, जिग्मे ठिनले र डीएन कटवालको संयुक्त समिति गठन भएको थियो। यिनै दुईटा देशका समितिहरू गठन भए। तेस्रो पक्षलाई यिनीहरूले समावेश गर्न चाहेनन्। नेपालले पनि चाहेन, भुटानले पनि चाहेन। भुटानले त चाहने कुरै भएन। नेपालले तेस्रो पक्ष समावेश गर्नुपर्ने थियो वार्तामा, त्यो गर्न नेपालले चाहेन। किनभने यी नेताहरू कति दूरदर्शी रहेछन् भन्ने कुरा यिनीहरूको पनि यहाँ मूल्याङ्कन हुन्छ। दोस्रो चरणको वार्ता 2050 फागुन 11 गते थिम्पूमा सम्पन्न भयो। तर दुवै टोली कुनै निष्कर्षमा पुग्न सकेनन्। तेस्रो चरणको वार्ता 2050 चैत 22 गते काठमाडौँमा सम्पन्न भयो। यस वार्ताबाट शरणार्थीहरूलाई 4 वर्गमा विभाजन गरियो। भुटानले 7 वर्गमा राखेको थियो, यहाँ ल्याएर 4 वर्गमा विभाजन गरेर 11 नम्बरमा पुर्याइदियो शरणार्थीलाई। 1 बसैँ सरुवा, 2 गैर भुटानी, 3 आतंकवादी र 4 डरले भएका। यो वर्गीकरणले शरणार्थी समस्या असहज बन्दै गयो। चौथो वार्ता 2051 असार 15 गते थिम्पूमा सम्पन्न भयो। यस चौथो वार्ताबाट कुनै उपलब्धि हुन सकेन। पाँचौं वार्ता 2051 चैत 15 गते काठमाडौँमा सम्पन्न भयो। नेपाली पक्षले 4 वर्गीकरण खारिज गरी 2 वर्गीकरणको प्रस्ताव अघि सारे, तर भुटानले त्यसको ठाडै अस्वीकार गर्यो। छैटौं वार्ता 2052 चैत 22 गते थिम्पूमा सम्पन्न भयो। वार्ता निरन्तर चले। युएनएचसीआरले खर्च दिन्छ, वार्ता गरिरहेछन् गरिरहेछन् दुई पक्षले। नेपालले त केही गर्नै सकेन। नेपाल त सर्प जस्तो भयो, भुटान गडुर, नेपाल सर्प। धेरै कारणहरू रहेछन् यो भित्र। पछाडि बुझ्दाखेरि पछाडि ती मिडियाहरूले प्रकाशित गरेका पत्र पत्रिकाहरू सुन्दा हेर्दा यहाँभित्र यी साप र गडुर हुने तत्त्वहरू यहाँ धेरै रहेछन्। सातौं वार्ता 2053 मा परराष्ट्र मन्त्री स्तरीय काठमाडौँमा सम्पन्न भयो। यस वार्तापछि केही समयसम्म वार्ता स्थगित हुन पुग्यो। आठौं चरणको वार्ता 2056 भाद्र 29 गते थिम्पूमा सम्पन्न भयो। नेपाली पक्षले वर्गीकरण खारेज सम्बन्धमा निकै जोड दिएको भन्ने कुरा बाहिरियो पत्रपत्रिकामा। नवौं चरणको वार्ता 2057 जेठ 9 गते थिम्पूमा सम्पन्न भएपछि अन्तर्राष्ट्रिय ध्यानाकर्षण बढ्दै गएर भुटानमाथि दबाव बढ्न थाल्यो र भुटान केही लचिलो झैँ देखिन थाल्यो। दशौं चरणको वार्ता 2057 मा काठमाडौँमा सम्पन्न भयो।
यस वार्तालाई सबै पक्षले निकै उपलब्धिका रूपमा लिएका थिए। सबैले त्यो वार्ताले त केही गर्छ अब भन्ने थियो सबैलाई। तर यो वार्ताले शरणार्थीहरूको प्रमाणीकरण कार्यमा दुवै राष्ट्रहरू सहमति पनि भए प्रमाणीकरण गर्ने। 11औं चरणको वार्ता 2058 भदौ 4 गते थिम्पूमा सम्पन्न भयो। तर प्रमाणीकरण भएका शरणार्थीमा भन्दा पनि प्रमाणीकरण कार्यलाई सशक्त र तीव्र पार्ने विषयमा नै यो वार्ता केन्द्रित रह्यो। भुटानले जसरी खेलाउँछ नि, यी नेपालका मन्त्री त्यसरी नै नाचिरहे, झोलामा पैसा बोके नाचिरहे। त्यो फर्म भरेर मान्छेहरूलाई खेदाउँदाखेरि पनि हात हातमा पैसा दिएर चाहिँ नाच्न, गीत गाउन, हाँस्न लगायो नि। यी नेपालका मन्त्रीलाई भुटानले त्यही गर्यो, झोला झोलामा पैसा हालिदियो, उनीहरूलाई नचाइरहेछ, हँसाइरहेछ गरेर यसले वार्ता सिद्ध्याइदियो। 11औं चरणको वार्ता 2058 भदौ 4 गते थिम्पूमा सम्पन्न भयो। तर प्रमाणीकरण भएका शरणार्थीमा भन्दा पनि प्रमाणीकरण कार्यलाई सशक्त र तीव्र पार्ने विषयमा नै यो वार्ता केन्द्रित रह्यो। 12औं चरणको वार्ता 2058 कार्तिक 22 गते काठमाडौँमा सम्पन्न भयो। यसमा प्रमाणीकरण भइसकेका शरणार्थीहरूको वर्गीकरण गर्नुपर्ने अडान भुटानले नछाडेपछि दुवै टोली सहमतिमा पुग्न नसकेको भन्ने जानकारी प्राप्त भयो। त्यसपछि पनि दुई चरण अनौपचारिक वार्ता हुन पुगे। खुजुनाबारी शिविरमा शरणार्थी वर्गीकरण गर्ने टोलीमाथि केही उग्र समूहले ढुङ्गा प्रहार गरेको भनेर भुटानी टोली वार्ताबाट पन्सियो। त्यहाँ अलिअलि डङडङ डङडङ भयो भनेर भुटानी टोली वार्ताबाट भाग्यो। यसरी वर्गीकरण गरिएका शरणार्थीहरूको वर्गीकरण नमुना यस प्रकार रहेको छ। एक खाटी भुटानी जो सन् 1958 अघिदेखि भुटानमा बसोबास भएको प्रमाणपत्र भएकालाई बसाइँ सरुवाको दर्जा दिइयो। भू अधिनियम उल्लेखित धाराहरू जो आफ्ना स्वइच्छाले बसाइँ सरेका भन्ने अर्थ यी परिवारलाई लागू गरियो। स्वइच्छाले बसाइँ सरेका, आफ्नो भएको जग्गा जमिन धन सम्पत्ति सरकारलाई बुझाएर ऊ स्वइच्छाले बसाइँ सर्न सक्छ भनेर भू अधिनियममा लेखेको थियो नि, हो त धारा यहाँ आएर लागू गर्यो भुटानले। 2 गैर भुटानी जोसँग सन् 1958 अघिको प्रमाणपत्र नभएकालाई गैर भुटानी भनियो, जसलाई भुटानले 7 नम्बरमा राखेको थियो। जोसँग डकुमेन्ट्सहरू पुग्दैनन्, छैनन्, ती टुरा बालबालिका बाबुआमा मरेका अर्थात् हराएका डकुमेन्ट्सहरू डढेका त्यस्ता मान्छेलाई ती डकुमेन्ट्सहरू भुटान सरकारले लुटेर लग्यो नि। यता आउने बेलामा सबै डकुमेन्ट्सहरू त जम्मै खोसियो, एकाध मान्छेले मात्रै ल्याएका छन्, नभए छैन, सबै उहीँ लुटिदियो। अब ती लुटिएर आएका मान्छेहरूलाई चाहिँ 2 नम्बरमा लगेर राखिदियो, गैर भुटानी। 3 आतङ्कवादी सन् 1990 को प्रजातान्त्रिक जुलुसमा भाग लिने र पार्टीलाई सहयोग गर्ने सबैलाई आतङ्कवादी बनाइयो। चावसोम लागू भयो यहाँ। त्यहाँ नजाने त कोही थिएन, भाग नलिने कोही थिएन। त्यहाँ 1 नम्बर 2 नम्बर सबै टाकटुकै आएर त्यहीँ मुसिए। त्यहाँ ल्याएर चावसोम लागू गरियो। यो वर्गीकरणमा भुटानी र गैर भुटानी दुवै समूहलाई राखिएको छ। यी परिवारलाई पनि त्यही भू अधिनियम र चावासुम लागू भयो। अब यो चावासुम भनेको कुन चराको नाम हो, भू अधिनियम कुन चराको नाम हो, त्यो केही थाहा नपाउने मन्त्रीमण्डल गएर वार्तामा बसिदियो। त्यहाँ न त भुटानी पक्षको कुनै मान्छे राखिदियो, एउटा कोही विज्ञ मान्छे राखिदिएको थियो भने पनि त यी कुराहरू यहाँ थिए, यी कुराहरू यहाँ छन्, यी कुराहरू भुटान सरकारले लागू गर्यो, यो हुनु हुँदैन त भनिदिन्थे होलान्। अर्थात् युएनएचसीआरको एउटा प्रतिनिधि राखिदिएको थियो भने पनि त केही हुन्थ्यो होला। 4 डरले भाग्ने, जुलुसमा भाग नलिएका, चन्दा नतिरेका, गैर भुटानीको दर्जामा नपरेका, सोझा सिधा र डरले भागेका, कसका डरले भागेका भन्ने खुलाइएन। त्यस्ता त मान्छे थिएनन्। चन्दा नतिर्ने, सहयोग नगर्ने, एकात एकात कुनै कुनाका मान्छे छोडिए भने मात्रै नभए थिएनन्। अनि त्यसले गर्दाखेरि लगभग 1% मान्छे पनि भुटानको भुटान फर्किने नम्बरमा नपर्ने हिसाबले भुटानले आयोजना गरेर वर्गीकरण गरेको थियो। यो वर्गीकरणले शरणार्थी समस्या झनै असहज बन्दै गयो। भुटान सरकारले सन् 1987 पछि ल्याएको कानुनले भुटानीहरूलाई 7 वर्गमा विभाजन गरी परिवार फुटाएर देश निकाला गरेको आलो घाउमाथि अझै चोट थपिदिने काम गर्यो नेपालले। नेपाल भुटान दोस्रो चरणको वार्ताले 4 वर्गीकरण थपेर भुटानीहरू 11 वर्गमा विभाजित हुन पुगे। यसरी कुल 11 वर्गमा विभाजित हुन पुग्दा शरणार्थीहरूको जीवन अझ असुरक्षित भएको सबैले महसुस गरे। हुन त वार्ता अघिदेखि नै प्रमुख गिरिजाप्रसाद कोइरालाले चुनावी खर्च भुटानबाट ल्याउने गरेका रहेछन्। त्यसकारण पनि गिरिजाप्रसाद कोइरालाले शरणार्थी समस्याको समाधान गर्न चाहेनन्। सकारात्मक कुरा गरे भुटान नरेशले, राम्रो कुरा भयो मात्रै भने गिरिजाका पालाभरि सार्क शिखर सम्मेलन हुँदा, भेट हुँदा, वार्ता हुँदा गिरिजाले भनेको यिनी दुईटा शब्द हुन्। त्यसपछिका नेपाल भुटान द्विपक्षीय वार्ताहरू भुटान सरकारले सहज रूपमा किनिसकेको हुँदा उनीहरू भुटानमा पैसा थाप्न मात्र जाने गरेको भन्ने अपुष्ट समाचारहरू पनि बाहिरिएका थिए। यो कुराहरू त पछिल्लो समयमा आएर पनि पुष्टि गराइदियो। भुटानले किनेका नेपाली नेताहरू गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल र रामशरण महत अग्रपंक्तिमा देखा पर्दछन्। भुटानबाट पैसा पाउन छोडेपछि यिनीहरूले आफ्नै देशका नागरिकलाई धमाधम शरणार्थी बनाएर बिक्री गर्न थालेको यो पछिल्ला घटनाले पनि पुष्टि गर्दछ। यो त हामीहरूले अब अड्कलबाजी गर्नै पर्दैन, उनीहरूले आफै पुष्टि गराइदिए यसलाई। यस वार्ता श्रृङ्खलाले केवल कागजी दस्तावेज मात्र होइन, मानव जीवनका सङ्घर्ष, पीडा र अधिकारको सवाल नै उजागर गरिदियो। नेपाली पक्षको फितलो अडान, भुटानसँगको खुकुलो राजनैतिक संवादले शरणार्थीहरूको सत्यता उजागर गर्न सकेन। त्यसपछि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षित हुन थाल्यो। भुटान पनि त्यही चाहन्थ्यो, शरणार्थीहरू विलय हुन् भन्ने। जे चाहन्थ्यो त्यही भयो। भुटानले यही चाहेको थियो, किनभने विलय भएपछि एकदम सुख आनन्दमा पुग्छन्, त्यहाँ पुगेपछि यिनीहरूले हाम्रा विषयमा कुरा गर्न बिर्सिन्छन्, यो मुद्दा हराउँछ भन्ने सोचेर भुटानले पनि लैजाऊ यी मेरा शरणार्थीहरू सबै बाँडेर लगिदियो भन्थ्यो। किनभने बुद्धि त छ नि, त्यसै सरकार चलाएर बस्छ। यो कथा केवल दुई राष्ट्रबीचको कूटनीतिक मात्र थिएन, यो मानवताको, न्यायको अनि हरेक नागरिकको अस्तित्वको कथा व्यथा थियो। दुईटा राष्ट्रबीचको एउटा खेलाउना जस्तो बनाएर कहिले ओल्लो देश कहिले पल्लो देश फुटबल खेलिरहे। नेपाल भुटान द्विपक्षीय वार्ताले आज पनि हामीलाई याद दिलाउँछ, संसारमा शक्ति र अधिकारको खेल मात्र छैन, मानवताको आवाज र न्यायको लडाईँ पनि महत्त्वपूर्ण छ। शरणार्थीहरूको कथा आज पनि इतिहासको पानामा लिखित रूपमा उत्रिन सकेको छैन, जसले भविष्यमा न्यायका निम्ति समस्यासँग जुझ्न, समर्पण र समझदारीको मार्ग भेटाउन र समाधान गर्न सहज बनोस्। अहिले पनि हाम्रा कथा व्यथाहरू निक्लेका छैन, निकाल्ने कोसिस पनि गरेका छैनौँ, लुकेर बसिराखेका छन्, छिप्पिएर बसिराखेका छन्। अब त्यो भुटानबाट बाहिर निक्लिँदाका कथाहरू जीवित छन्, ती कथाहरूमा कसैको ध्यान आकर्षण भएको छैन, त्यत्तिकै बिलाएर गइराखेका छन्। दुःख लाग्दो कुरा हो भन्दै म आज हजुरहरूबाट बिदा हुन चाहेँ। हवस् त, नमस्ते।